हेलो, नमस्ते एभ्रिवान। यदि हजुरहरूलाई मेकानिकल ब्याक पेन छ, यदि लामो समयदेखिबाट कम्मरको दुखाइको समस्याहरू छ र हजुरहरू मल्टिपल टाइम डक्टरलाई भेटिसक्नुभयो र पनि हजुरलाई सुधार भइरहेको छैन भने र उहाँहरूले तपाईँलाई फिजियोथेरापीको लागि भनेर भन्नुभएको छ, सल्लाह दिनुभएको छ र हजुरहरूलाई चाहिँ फिजियोथेरापीको लागि टाइम छैन, उहाँलाई फिजियोथेरापी डक्टरलाई गएर भेट्न सक्ने टाइम छैन र हजुरहरू चाहनुहुन्छ कि घरमै एक्सर्साइज गरिकन यो समस्याको समाधान गर्न चाहनुहुन्छ भने यो तिन चारवटा एक्सर्साइजहरू छ। हजुरहरूले रेगुलरली घरमा गर्नुभयो भने ब्याक पेन केही हदसम्म कम चाहिँ हुन्छ। सो नम्बर 1 एक्सर्साइज भनेको खुट्टा उठाउनु। ओके, 1, 2, 3, 4, 5। अर्को उठाउने। ओके, 1, 2, 3, 4, 5। ओके, अर्को खुट्टा, दुइटै खुट्टा उठाउने। यो तेस्रो एक्सर्साइज, 1, 2, 3, 4, 5। ओके, अब ब्याक पज गर। यो फोर्थ एक्सर्साइज हो। उठाउ छाती। ओके, 1, 2, 3, 4, 5। यसले गर्दाखेरि यो ब्याकको मसल्सहरू अलिकति कडा हुँदै जान्छ। ल, अब यो पुरै खुट्टा। अर्को फिफ्थ एक्सर्साइज भनेको यो छुनु भएन र छाती उठ्नु भएन, हात अलिकति सिधा। 1, 2, 3, 4, 5। Okay, relax. ल, अब यो सिक्स्थ एक्सर्साइज हो है। यो छाती उठाउने, खुट्टा पुरै। ओके, 1, 2, 3, 4, 5, रिल्याक्स। अब प्रब्लम के छ भन्दाखेरि लास्ट एक्सर्साइज गर्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ। हजुरहरूलाई यदि गाह्रो भइरहेको छ भने नगर्दा पनि हुन्छ है। र रेगुलरली गर्नुभयो भने यो समस्याहरू कम हुन्छ। तर झुकेर गर्ने काम गर्नु भएन, घोप्टो परेर गर्ने कामहरू, कुनै पनि गर्ने कामहरू छ भने आफूले अलिकति अभोइड गर्नुपर्ने हुन्छ। र पटुका बाँध्ने, भर्सकै बेल्ट बाँध्ने काम नगर्ने, किनभने बेल्ट बाँध्दाखेरि के भयो भन्दाखेरि बानी पर्न थाल्छ मान्छेलाई। सो त्यही भएर पटुका बाँधेर काम गर्ने। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जेनरली ब्याक पेन भएको पेसेन्टलाई थाहा हुन्छ, अब मैले यो काम गर्दाखेरि मलाई दुख्छ भन्ने कुरा थाहा हुन्छ। सो यदि केही कुरा उठाउनु छ भने यसरी उठाउने या यसरी काम गर्ने कि त्यसको ब्याकमा अलिकति असर कम होस्। सो रेगुलरली यो फिजियोथेरापीहरू गर्नुहोस्, डेफिनेटली राम्रो हुँदै जान्छ। Thank you.